सहकारीका सुरक्षा गार्डलाई आक्रमण गरेको आरोपमा दुईजना पक्राउ। बजेटको तयारी गर्दा विपक्षीलाई वास्ता नगरेको भन्दै आपत्ति। कसुर संशोधन गर्ने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै। राष्ट्रपतिबाट सहकारी अध्यादेश जारी। निजामती कर्मचारीलाई 15 दिनमा तलब दिन सुरु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। गोर्खाको आरुघाट गाउँपालिका 10 मंगलटार स्थित सप्तकोशी बचत तथा ऋण सहकारी संस्थाका सुरक्षा गार्डमाथि आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय 42 वर्षीय अम्बिर ढकाल र बागलुङ घर भई हाल नवलपरासी बस्दै आएका 39 वर्षीय पदम बहादुर भण्डारी रहेका छन्। सहकारी संस्थाका अनुसार सहकारीमा चोरी गर्ने उद्देश्यले आएका उनीहरूले सुरक्षा गार्डमाथि आक्रमण गरेका हुन्। प्रहरीका अनुसार 6 बैशाख राति भण्डारी ताला फुटाएर सहकारी भवनभित्र प्रवेश गरेका थिए। चोरी गर्ने उद्देश्यसहित गएका उनले सुरक्षा गार्ड छविलाल ढक्कालाई फलामको रेन्चीले टाउको लगायत शरीरका विभिन्न भागमा हिर्काएर गम्भीर घाइते बनाएर फरार भएका थिए। पैसा खोज्दा नभेटेपछि सुरक्षा गार्ड सुतिरहेको कोठाभित्र पसेर भण्डारीले फलामे रेन्चीले हिर्काउन थालेछन्। प्रहरी निरीक्षक सरोज कार्कीले भने सुरक्षा गार्डले साइरनको बटन थिच्न भ्याएछन्। साइरन बजेपछि उनीहरू त्यहाँबाट भागेका रहेछन्। विपक्षी तीन दलले सरकारले यति बेला नीति तथा कार्यक्रम र बजेटको तयारी गरिरहँदा विपक्षी दललाई बेवास्ता गरेको भन्दै आपत्ति जनाएका छन्। आज एमाले राष्ट्रिय सभा दलका नेता प्रेम प्रसाद दंगाल, काङ्ग्रेस प्रमुख सचेतक बासना थापा र नेकपा प्रमुख सचेतक युवराज दुलाल सहितको संयुक्त बैठकले सरकारले व्यवस्था गरेकोमा ध्यानाकर्षण भएको बताएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको प्रतिवादीको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटमाथि सुनवाई हुने भएको छ। बिहिबार न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल र शान्ति सिंह थापाको पूर्ण इजलासले उक्त रिटमाथि सुनवाई गर्न लागेको हो। यसअघि बैशाख 10 गतेका लागि उक्त रिटमाथिको सुनवाईका लागि पेशी तोकिएको थियो, तर महान्यायाधिवक्ताको तर्फबाट स्थगित गरिएको थियो। चैत 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्न आदेश गरेको थियो। न्यायाधीश शर्मा र मुसलमानको इजलासले 8वटा प्रश्नको व्याख्या गर्नुपर्ने भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। पूर्ण इजलास भनेको 3 वा 3 भन्दा बढी न्यायाधीश सम्मिलित इजलास हो। रविका हकमा तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा संशोधन गर्ने निर्णय गरेकी थिइन्, तर त्यसको केही दिनपछि माघ 2 गते त्रुटि सच्याइएको भन्दै सबै प्रतिवादीहरू विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्न निकास दिएको थियो। यसमा फरार रहेका जीबी राई सहित अन्य सबै प्रतिवादीको समेत मुद्दा संशोधन गर्ने निर्णय गरिएको थियो। महान्यायाधिवक्ता भण्डारीले उक्त निर्णय गरेपछि सर्वोच्च अदालतमा 3वटा रिट परेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले एउटा अध्यादेश जारी गरेका छन्। सरकारले 6वटा अध्यादेश स्वीकृतिका लागि सिफारिस गरेको थियो, जसमध्ये सहकारी पहिलो संशोधन अध्यादेश मात्र जारी गरिएको छ। सरकारले संवैधानिक परिषद सरकारी ऐन संशोधन, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्त अध्यादेश र सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। राष्ट्रपतिले आज संविधानविदहरूसँग अध्यादेशबारे परामर्श गर्दैछन्। सरकारले कर्मचारीलाई 15 दिनमै पारिश्रमिक दिने कार्य सुरु गरेको छ। पाइलट परियोजनाको रूपमा उक्त कार्य बुधबारदेखि कार्यान्वयनमा आएको अर्थ मन्त्रालयले जनाएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रम बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 दिनमै कर्मचारीलाई तलब दिने कार्यको शुभारम्भ गरे। महालेखा नियन्त्रक कार्यालयको कर्मचारीलाई तलब प्रविष्ट गर्ने प्रणाली कम्प्युटराइज गभर्नमेन्ट एकाउन्ट सिस्टम मार्फत कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाई अर्थमन्त्री वाग्लेले 15 दिनमै तलब दिने कार्यको सुरुवात गरेका हुन्।
अर्थमन्त्रीको सो आदेशसँगै अर्थ मन्त्रालयका कर्मचारीले वैशाख महिनाको पहिलो अर्ध मासिक तलब प्राप्त गरेका थिए। 15 दिनमै तलब भुक्तानी कार्यको शुभारम्भ गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले अर्थतन्त्र चलायमान बनाउन सरकारले यस्तो निर्णय गरेको बताए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।